राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
अलि नयाँ प्रकारको यसपालि बजेट आउँछ। मलाई लाग्छ कि यो देशले लगभग 4 दशकसम्म धेरै कुरा अड्किएको थियो, यो खुकुलो पार्ने एउटा मौकाको रूपमा हामीले देखेका छौँ।
दुई तिहाईको सरकार हो, कार्यान्वयन पक्ष अब कस्तो छ भन्ने अब शङ्काको लाभ दिएर हेर्नु बाँकी छ। नभए सुन्दा त सबै नीति कार्यक्रम अहिलेसम्मको उत्कृष्टै सुन्या हो।
नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो हात्ती आयो फिस्छ भने जस्तो।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ। अहिले विगतको निरन्तरता पनि छ, त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नु पर्ने छैन।
नीति तथा कार्यक्रम प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षको लागि पनि उति नै महत्त्वपूर्ण कुरा हो र हरेक सांसदहरूले त्यसमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो क्षेत्र जनताको प्रतिनिधित्व गर्नुपर्ने कुरामा, सदनमा बहस र छलफल चलाउनु पर्ने विषयमा उहाँहरूले त्यो समय सङ्कुचित गरेकोमा चाहिँ मेरो खेद छ।
अगाडि नजाउँ, अगाडि नजाउँ। बोलाउँ, आए ठिकै छ, अगाडि नजाउँ है, बोलाउँ पऱ्यो यतै।
नीति तथा कार्यक्रम प्रस्तुत
अगाडि गयो भने फेरि यहाँ पनि बस्न दिँदैन,
बोलाउ बर,
गरिरहँदा अर्थमन्त्री स्वर्णिम
भगाइदिइहाल्छ।
बोलिदिन्छ क्या बर, बोलाउनु बर,
भट्टराई पनि बाहिरिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बाहिरिनु भएको छ। तपाईँलाई यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
यतै यतै बोलाउ के।
सँगैमा ऊर्जा मन्त्री विराज श्रेष्ठ, सभापति रवि लामिछाने
कसैको राम्रो त्यही त यहीँ आएर बोल्नुहुन्छ।
नीति तथा कार्यक्रम जहिले पनि सुन्दा राम्रै हुन्छ, त्यसको कार्यान्वयन पक्ष हो महत्त्वपूर्ण। अब मैले आशा राखेको छु यसपटक अब बहुमत लगभग दुई तिहाईको सरकारले त्यसलाई राम्रो कार्यान्वयनमा लान्छ भन्ने हो। तर त्यसमा मेरो एउटा फरक धारणा चाहिँ के छ भन्दाखेरि नीति तथा कार्यक्रम एकै दिनमा पेश गर्ने र त्यही दिन तपाईँको पारित गर्ने भन्ने कुरा चाहिँ यसको पक्षमा चाहिँ म छैन। किनभने अघिल्लो सरकारमा पनि 5 दिन थियो नीति तथा कार्यक्रम पेश गरेपछि छलफलको लागि, र नीति तथा कार्यक्रम प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षको लागि पनि उति नै महत्त्वपूर्ण कुरा हो र हरेक सांसदहरूले त्यसमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो क्षेत्र जनताको प्रतिनिधित्व गर्नुपर्ने कुरामा, सदनमा बहस र छलफल चलाउनु पर्ने विषयमा उहाँहरूले त्यो समय सङ्कुचित गरेकोमा चाहिँ मेरो खेद छ। तर मलाई आशा के छ भन्दाखेरि दुई तिहाईको सरकार हो, कार्यान्वयन पक्ष अब कस्तो छ भन्ने अब शङ्काको लाभ दिएर हेर्नु बाँकी छ। नभए सुन्दा त सबै नीति कार्यक्रम अहिलेसम्मको उत्कृष्टै सुन्या हो, कार्यान्वयन पक्ष चाहिँ महत्त्वपूर्ण छ। र अहिले पनि हामीले सभामुखज्यूलाई निरन्तर भनिराखेको छौँ, यो नीति तथा कार्यक्रम एकै दिनमा हुने जुन उहाँले चाहिँ पारित हुने यो छलफल एक दिनमै टुङ्ग्याउने, त्यो पनि सदन कति नै समय खुल्छ र होइन, बिहानदेखि बेलुका त होइन।
छलफल एक दिनमै टुङ्ग्याउने तयारी गर्नुभएको थियो।
त्यसैले गर्दा त्यो समय पर्याप्त छैन। प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षका सांसदहरूका पनि धेरै मुद्दा मामिलाहरू छन्, जनताका मुद्दाहरू सदनमा छलफल गर्नुपर्ने छ होइन, किनभने त्यहाँ आएपछि न भोलि योजनामा आउँछन् होइन, परिणत हुन्छन्। त्यसैले गर्दाखेरि यसमा चाहिँ मेरो फरक मत रहन्छ।
समग्रमा नीति तथा कार्यक्रम चाहिँ ठिक छ भन्ने रह्यो यहाँको प्रतिक्रिया।
छोटो शब्दमा।
नीति तथा कार्यक्रम जहिले पनि राम्रै आउँछ, कार्यान्वयन पक्ष हो हामीले हेर्न पर्ने, त्यो चुनौतीपूर्ण छ, त्यो राम्रो हुनु पर्यो।
धन्यवाद हजुर, धन्यवाद हजुर।
धन्यवाद।
राम्रो छ, प्रगतिशील छ। अब अलि नवीनतम कुराहरू आएछन् होइन। अब म त उद्योग समितिको भएको हुनाले अलि बढी मैले उद्यमशीलता र उद्योगसँग जोडिएका विषयहरूलाई बढी चासो पनि राखेको छु। अलि नयाँ प्रकारको यसपालि बजेट आउँछ। मलाई लाग्छ कि यो देशले लगभग 4 दशकसम्म धेरै कुरा अड्किएको थियो, यो खुकुलो पार्ने एउटा मौकाको रूपमा हामीले देखेका छौँ र त्यो हिसाबले प्रगतिशील बजेटै आउँछ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ। म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो हात्ती आयो फिस्छ भने जस्तो।
परम्परागतै हो नीति तथा कार्यक्रम सरकारको।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरे लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
यसै भए यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन नि।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आएन।
तपाईँ किन निराश हो?
रोजगारी दशक भनेको छ नि यो।
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई कसरी हेर्नुभएछ?
प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय एक हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो।